त
यो होइन देवा देवा भत्तिस देवा छोक्छ। अब सुतेको त सुत्नै दिएन, 12 बजी रातिसम्म फोन चलाएको चलाएको छ, 12 बजी रात बजिसक्यो, 1 बजिसक्यो रातिको। सुत अब केटा होइन, अब सुत्ने दुईजना यता सुतौँ ल अब 12 बजी।
हुन्छ हुन्छ।
ए कति बज्यो?
ए हुन्छ।
11, 2 बजिसक्यो। फोन हेर्दै बस्छ, देवालाई डिस्टर्ब गर्छ, देवालाई डिस्टर्ब।
टाइम देखाइदिउँ, टाइम देखाइदिउँ।
हिजो गेम हेर्दैछ त? गेम
हेर्दैन आज।
अनि मोबाइलमा हेर्दैन?
प्रोचको लाएर।
केमा हेर्दैछौ?
जन्म चाहिँ भालुखोपमा भइकन उहाँ फेरि बसाइसराई गरिकन यस ठाउँमा आउनुभएको थियो। अनि यस ठाउँमा आइकन उहाँले चाहिँ विभिन्न कार्यहरू गर्दै गर्दाखेरि ख्रिस्ट प्रभुमाथि विश्वास अनि भरोसा गरेर ख्रिस्ट प्रभुलाई विश्वास गरेको कारण आज हामी उहाँलाई चाहिँ एउटा बाइबलीय विधि र धर्मशास्त्र अनुसार, इसाई धर्मशास्त्र अनुसार उहाँको अन्तिम दाह संस्कार गर्न लागिरहेका छौँ। अनि जति पनि उहाँलाई चिन्ने हुने अनि इष्टमित्र कुलकुटुम्ब जति पनि आफन्तजनहरू अनि यहाँ गाउँका छरछिमेकहरू आउनुभएको छ, सबैलाई विशेष गरी धन्यवाद। दुःख बाइबलले यसो भन्दछ, जहाँ चाहिँ भोजको घरमा जानुभन्दा शोकको घरमा जानु चाहिँ असल हो। अनि तपाईँहरू आज साँच्चै नै शोकमा परेको समयमा सान्त्वना दिँदै यस ठाउँमा तपाईँहरू सबै सहभागी हुनुभएको छ, तपाईँहरूलाई धन्यवाद। आज हामी अनि बुहारीलाई चाहिँ हामी यो उहाँले चाहिँ हामीलाई संसारबाट बिदा लिएर गइसक्नु भएको छ। अनि जहाँ चाहिँ उहाँको माटोको शरीर छ, यो माटोको शरीर चाहिँ हामी माटोमा फिर्ता।
पानी परिरहेको छ। यहाँ चाहिँ अब धान रोप्नलाई एकदम बाटो यस्तो आली र तासेरै भइरहेको छ। यो चाहिँ हाम्रो सिवा फिदिम नगरपालिका 6 मा रहेको छ यो कृषकहरूको खेती। यो चाहिँ ठ्याक्कै तपाईँको 5 तहमा पर्दछ। यो 5 तहको हाम्रो यो चाहिँ तल सिवा गाविस रहेको छ। अहिले चाहिँ यस्तो धान खेती भइरहेको छ। यसो चाहिँ अझ पानीले एकदम उसो भइरहेको छ। यो चाहिँ यहाँ चाहिँ धानको पेड राखेको थियो, धान रोप्ने रहेको छ भने पानी परिरहेको छु। अनि विशेष गरी म चाहिँ आज एकछिन आशिष भाइको श्रीमती चाहिँ एकछिन भएँ। यो अस्ति तल नौडा डाँडा गाउँमा चाहिँ बिहे परिरहेको छ, त्यो पुऱ्याएर फेरि म आज माथि आशिष भाइकोमा पुग्नेछु। खोला बिजोग छ, हाम्रो तल्लो बनेको खोलामा यस्तो पानी आउँछ, बिजोग छ। यस्तो भएको एकदम गाह्रो छ हामीलाई। यो खोला सिवा खोला रहेको छ, एकदम डेन्जर बाटो रहेको छ। नाम ल्याउँदा चाहिँ के गर्नु जानु, के दिनु भने यहाँ छैन, म कहिले भिडियो गर्छु?
चलो भिडियो गर्दै हुनुहुन्छ मेरो।
मैले अब फोनै खेलाउनु हुने भयो यहाँ तपाईँको भिडियो छ। के दिनु ने?
हिजो अस्ति आशा दिदीको पुरा भिडियो गर्दै हुनुहुन्थ्यो त, यहाँ यसरी मातेको
कहाँ भिडियो? ए कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
गएर नि स्कुल।
भाइ ओ
यहाँ कतिजना हो?
तँलाई चाहिँ 17 चोटि भन्नु पनि 18 चोटि हो।
19 चोटि।
यहाँनिर बस्दा बाजेको छेउमा बाजे नाति बसेर पढ्दै थियो।
आऊ यो मासु हो, आऊ सोल्टिनी थेमा म आमा, यो पनि खानु, यता देखाउनु।
ओइ यो पनि खानु।
मासु खानु आइज न।
लु है, यहाँ कहाँ कहाँ।
पुछार चाहिँ देखाउनु पर्ने थियो नि सोल्टिनी।
अब यो
मासुसँग घोलेर खुवाइदिनु है।
पहिला मेरो कुरा सुन्नु न, म त जुठो त खाँदिनँ नि त।
आमा, कहाँ जुठो हो त यो त, मायाले दिएको हो त, जुठो होइन हो।
खुवाइदिउँ।
हुन्छ हुन्छ हौ, मासुसँग घोलेर दिनु न।
खुवाइदिउँ, खुवाइदिउँ ल।
नखाने म त
ओ, खाना।
एकचोटि।
खाना।
एकचोटि, एकचोटि, एकचोटि मात्र, एकचोटि।
स्याबास।
पहिला म खुवाउँछु नि।
ल ल ल।
तपाईँ
हजुर।
खै त नि, आउने छैन त मान्छे। रात पऱ्यो हौ आज त। हजुर, बेले गर्दा त होइन भाइ, यो एक एकपट्टि हो।
यतै राखिदिनु।
उहाँ झारमा राखौँ, हिलोमा हुन्छ कि एकपट्टि?
हुन्छ नि, हुन्छ, प्लास्टिक छ नि।
होइन, अहिले यता राखौँ न।
यहीँ हो। सामान नि केही नल्याए भने थोरै किन्दा किन्दै धेरै नै भयो।
एलसिडी कति पर्दछ?
यो 450 रे। छोराले साह्रै भनेर ल्याइदिएको मात्रै, म त ल्याउने पनि थिइनँ त।
अँ, केटाकेटी त आजकल त
सबै हातमै फोन हुन्छ, एलसिडीको कामै छैन।
त होइन नि, घरमा सो हुन्छ नि हौ।
2000 भन्नुभयो।
अँ भाइ, आजकल तेलले गर्दा नि भाइ, तेलको मात्रै।
तपाईँ त फर्किहाल्ने होला, फर्किनु।
म फर्किन्छु नि भाइ।